झापा ५ मा बालेन दोस्रो, ओली तेस्रो रे, जित समीर तामाङको। Let's see त।
झापा ५मा कसले जित्दैछ चुनाव?
समीर तामाङले।
समीर तामाङले।
माटो माटो चुनाव चिन्ह देशलाई माटो, तपाईँ देशको माटो देशलाई अन्जुलीमा लिएर हिँड्ने उम्मेदवारले जित्नुपर्छ।
तपाईँको माटो चुनाव चिन्हले। तपाईँको निकटतम प्रतिस्पर्धी को हो?
निकटतम प्रतिस्पर्धी मैले देख्दाखेरि निकटतम प्रतिस्पर्धी चाहिँ बालेन हुन्छ होला।
ए बालेन हो।
बालेन दोस्रो हुँदैछन् झापामा।
हो।
तेस्रो चाहिँ
केपी ओली।
आमा, आफूले दोस्रो,
मतान्तर कति हुन्छ नि तपाईँको निकटतम प्रतिद्वन्द्वीसँग?
समीर तामाङ पहिलो, दोस्रो बालेन, तेस्रो केपी ओली। हे भगवान, आयो जस बालेन दोस्रोमा हुन्छ, केपी ओली भन्दा बढी भोट आउँछ भन्ने चाहिँ ढुक्कै रहेछ हर्क साम्पाङलाई पनि होइन। अनि समीर तामाङ पहिलो भन्दा चाहिँ अलिकति यो सपना चाहिँ देख्न पाइयो, तर अलि असम्भव जस्तो सपना भयो क्या यो चाहिँ। हुन त सपनामा प्रायः जसो असम्भवै कुरा गरिन्छ होइन, असम्भव कुरा नै हुने हो।
धेरैको हुँदैन, धेरैको चाहिँ हुँदैन, धेरैको चाहिँ हुँदैन।
तर यो
म त ग्राउन्डमा छु त्यहाँ, अब गएर एउटा कार्यक्रममा बोल्दैछु, त्यसपछि झन्झार उहाँहरूको हत्तै गर्छ।
तपाईँले के बोल्दै हुनुहुन्छ? यो मैले अर्को ठाउँमा पनि पहिला पनि सुनेको थिएँ। मैले तपाईँको इन्टरभ्यू गर्ने भनेपछि एउटा भाषण गरेर मैले झापामा गरिदिएँ भने सबै माटोमा भोट आउनेवाला छ, एउटा भाषणले पुरै त्यहाँ।
मेरो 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 स्पिचहरू
भाषण त केपी ओली जति भाषण कसले गर्छ र?
सुन्नुहुन्न कि क्या हो?
मैले सुनेरै भनेको,
केपी ओली तेस्रो भनिरहेछ फेरि।
झापा ५मा गएर मैले एकचोटि भाषण गरिदिएँ भने केपी ओली, बालेन सालेन सब साइड लाग्छन् भनेर के बोल्दै हुनुहुन्छ तपाईँले? झापा ५मा गएर अलिकति क्लु दिनुहोस् त, के बोल्दै हुनुहुन्छ तपाईँ?
त्यो चाहिँ त्यही दिन उस हुन्छ त्यो, त्यो के अरे
तपाईँ रेगुलर कुरा भन्दा केही एक्स्ट्रा केही बोल्दै हुनुहुन्छ कि जस्तो लाग्यो
सस्पेन्स नै राख्नुपर्छ त्यो।
ए
Let it be suspense.
हजुर, ठुलो केही पर्दाफास हुँदैछ।
त्यस्तो पर्दाफासै भन्दा पनि त्यो अहिले नभनौँ, के बोल्दैछ भने त के मजा आयो त, होइन त?
यस्तो यो।